नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। एउटा कुरा देखाउने छु म है। अनि म चाहिँ पानी खाँदै, हाम्रो नानीले यहाँ रोज बनाएको छ टिस्यु पेपरले। मलाई यहाँ मन पर्यो। एक पातले है नानी यो बनाएको, पुगेन छ कि, अनि त्यही भएर यत्तिकै छोड्दैछ उसले। म ल्याइदिन्छु यस्तो खालको। हामीले यो वाला युज गर्दैन नि खास त, यही वाला बनाएर यो मेरो कलर युज गर्यो होला हो, फेब्रिक कलर युज गर्यो तिमीले। त्यो नगर नानी, तिमीहरूको कलर अर्कै हुन्छ त। यो लिएर यो बनाइदेऊ होला नानी मलाई। पानी लगाएन भने त यो यस्तो राम्रो हुन्छ। कति घन्टा लाग्छ तिमीलाई यो बनाउनलाई?
लाग्दैन, त्यो सुकाउने हो अनि आफै त्यो गम टाँस्ने।
ए त्यो ग्लुले?
होइन, यत्तिकै अलिकति।
ए ल ल, मलाई त्यहाँ फुलहरू चाहिरहेको थियो। यो वाला कस्तो राम्रो देखेछ, राम्रो भएछ। यो अलिक यो पुरै भर्यो भने त यत्रो जस्तो राम्रो देखिन्थ्यो, तर पनि यस्तो निकाल्दा त राम्रो थिएन, यहीँ चाहिँ राम्रो देखेँ क्या रोज यस्तो गरेर। यो चाहिँ म पानी खाँदैछु, ज्वानो पानी, नुन, बिरे नुन, ज्वानो, जिरा, हल्दी के के भएको। अलिकति नुन बढी भएछ कि, बिरे नुन अन्दाजै भएन मलाई त, एक डल्लो हालिदिएको त चर्को भएछ। अहिले आमाहरूले के भन्नुहुन्छ, आमा र कविता बाहिर जानुभएछ कि एकछिन, अनि फेरि म चाहिँ खाँदैछु यो। म पनि आज पनि छिटो निस्कौँ भनेर हो। निस्किनु भनेको?
बोक्ने कि नै? बोकी?
राख्नुपर्छ अरे, पहिला पढ्ने पढ्ने कि के हो? नानी चप्पल लगाएर जाऊ न यो वाला। Hello hello, good morning. किन आयो त भित्र आज?
होइन, आज अलिक ढिलो भयो कि के भएर।
Bye bye. घाम लागिसक्यो हाम्रो यहाँ पनि। मौसम यस्तो खुबसुरत मौसम छ यहाँ, घाम निस्केछ। चिया पनि नखाएर जानु पर्ने मलाई, धागो पसलमा थोरै काम छ, निस्किन्छु म त।
Good morning.
अलि जोरले भन्नुपर्छ नि बाबु, जोरले भन्नु।
अँ, खै भाँच्दिएछ कि मान्छेहरूले।
अहिले तेरो फोन खसेको होइन?
होइन।
के हो त?
फुल, फुल।
ए, गइहाल्छ नि, त्यतिकै राख्दै हुन्छ।
अहिले टुक्राएर उता फालिदिनु। अरे, ऊ त्यो फुलको त्यो ऊ टुप्पो गएको रहेछ, दिनु त। दिनु त, यता दिनु, यहाँ गरिदिनु।
गमला लागेको खुट्टामा? ए। बाई। ए हे। ए, त्यसमा जुत्ताको पनि के? बाबु के हेरेको? बाई। बाबु, अब हल्का पढेर खाजा खाएर अनि स्कुल जाने है, एक्जाम दिन। यो चाहिँ दुध बोकेछु थोरै अनि खाना। ल आमा, बाई। बाबु बाई। उठेर राम्ररी गर, बाई।
बाई।
यता फर्केर।
बाई।
राम्रो रहेछ बर्डर चाहिँ। म चाहिँ पसल आइसकेँ साथीहरू। आएर पनि गर्मीले यस्तो पाकिराखेको छु होइन, घाम त त्यति राम्ररी घाम चाहिँ लागिसकेको छैन अहिले, त्यही मैले सटरहरू खोलेको छैन। म पहिला यहाँ मोबाइल चार्ज गर्छु भनेर चाहिँ म यहाँ बत्ती निकालेर राख्छु नि त प्लगमा, अनि त्यो प्लग चाहिँ जोड्नु आएको। अनि यहाँ डमीहरूलाई अब लुगाहरू बेरिदिनुपर्छ नि त, घाम लाग्यो भने हल्का घाम चाहिँ लाग्दैछ, त्यो लाग्यो भने त फेरि कलरहरू त्यो हुन्छ के, त्यो भएर चाहिँ म अब पहिला बत्ती जोडेर चार्ज गर्छु, त्यसपछि चाहिँ डमीहरूलाई चाहिँ म लुगा बेरिदिन्छु, त्यसपछि अरू कामहरू के हुन्छ त्यही गर्छु। आज पनि म बिजी नै हुने छु जस्तो लागिरहेछ मेरो काम अनुसारको। अब दिउँसो झन् कस्तो हुन्छ है, मान्छेहरू आउने जाने भएपछि त झनै बिजी हुन्छु। अहिले जति मैले काम सोचेको छु त्यसले पनि म बिजी रहन्छु होला। अहिले दिनसम्म चाहिँ छुट्टै भिडियो हुन्छ होला। त्यही हो साथीहरू, अब म कामतिर लाग्छु। मैले बत्ती पनि त्यहाँ जोडिसकेँ, अब चार्ज लाउँछु अनि चार्ज लगाएर सटर खोल्नु पर्यो। यत्तिकै यस्तो यो भर्याङ राखेर यस्तो घुइँचो भइरहेछ कि। खै नानी घुमा त एकचोटि, बिस्तारै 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 घुमा त, चक्कर लाग्छ फेरि। वाउ, भयो भयो, त्यस्तै बस है, म देखाउँछु ल। यो चाहिँ गरारा हो, यहाँसम्मको गुणासम्मको छ। सरी, मलाई राम्रो बनाउने टिकटक बनाएर पठाउने उसबाट, टिकटक नभए पनि भिडियो बनाएर पठाऊ ल। हस् कि नै? अलि चर्को बोल न। बच्चाहरू क्यामेरा देखाउने बित्तिकै बिस्तारै बोल्ने हुन्छ है। अघिसम्म नाचिरहेको थियो होइन तिमी? ल भयो भयो भयो, thank you. मैले चाहिँ अब यिनीहरू चाहिँ यो फल्सको लागि मैले यहाँ मुनि सिलाइसकेँ, अनि यो चाहिँ म भोलि सिलाउँछु, पर्सिको लागि हो नि त। यो चाहिँ लगेर फल्सको लागि लान्छु, अनि यो भोलिको लागि हो। यो चाहिँ म अहिले फुर्सद भयो भने दुईवटा कुर्ता पनि छ कि त्यो हातको कामहरू गर्नुपर्ने, त्यो त पछिको त्यो गर्छु कि अनि यो गर्छु, अहिले हेर्छु। यो चाहिँ भोलिको यहीँ आएर बनाउँछु, फर्म बिनाको एकदम सिम्पल हो कि यो चाहिँ। अहिले मलाई अल्छी लागेन भने थकाइ बेसरी लाग्यो कि, किनभने मैले बिहान आएको एकछिन आइपुगेँ भन्ने बनाएँ होला भिडियो, त्यसपछि दिउँसो नानीको एक दुई क्लिप खिचेछु, त्यसपछि मैले दिनभरि पनि केही भिडियो बनाएन कि, एकदमै एकदमै धेरै बिजी रहेँ। मैले धेरैको चाहिँ हिजोदेखि नै अर्डर फिर्ता पठाइरहेको छु, अनि आज पनि धेरैको अर्डर थियो, मैले फिर्ता पठाइसकेँ कि। अनि दुईजनाको चाहिँ लिएँ, किनभने नलिई नहुनुपर्ने थियो, फेरि यहीँको कपडाहरू थियो, नलिई नहुने थियो। अरूको त यहीँको भए पनि मैले चाहिँ लिएन के, किनभने नभ्याउने जस्तो भयो नि त। अनि यो चाहिँ भोलि दिने, यो चाहिँ उहाँकै कपडा हो। अनि अरू चाहिँ यस्तै छ साथीहरू, भुइँतिर मेरो यस्तै भएको छ। अनि मेरो कामहरू यो कामहरू छ नि त, यो हातको कामहरू छ, आज त गर्दिनँ होला म, यो गर्छु। जरुरी त यो छ, यो छैन, तर यस्तो के एकदम थकाइ लागेपछि फेरि गर्नु मन नलाग्दो रहेछ कि, जरुरी भएपछि त गर्नै पर्यो। यो लैजान्छु, हेर्छु अब कुन चाहिँ हुन्छ। यो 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 चारवटा चिज चाहिँ लाँदैछु। अनि मेरो त्यो पाइप अझै बनेको छैन क्या, टेन्सन लागिरहन्छ भनेको ढङ्गको ऊ नभएपछि त्यो बनेकै छैन। अनि ठाउँ के अब अस्ति कुनदेखि बिहिबारदेखि नि फ्राइडेमा बनाइदिन्छु भन्नुभयो, त्यसपछि फ्राइडे भयो, अनि स्याटरडे अब आइनामा बन्छ होला सोचेको थिएँ मैले, अनि सन्डेमा हिजो पनि बनेन, अनि आज पनि बनेन। यहाँ यति गाह्रो भएको, त्यो चिया खाएको भाँडाहरू धुनलाई, खाना खाएको टिफिनहरू त्यस्तै छ। अनि त्यो गर्नुको लागि अब हात सात धुनुपर्ने हुन्छ है, त्योहरू केही उयो छैन, यस्तो दिमाग खराब भइरहेछ, टेन्सन लाग्छ कि। अनि दिनभरि दिनभरि बिजी रहेँ। अनि अब यिनीहरू छ, यिनीहरू प्याक गर्छु म। अनि अरू के के छ, अनि यिनीहरूको नापहरू, यो ब्लाउजको नाप गर्छु, अनि के के छ धागोहरू मिलाएर त्यो ठ्याक्कै प्याक गर्छु। अहिले चाहिँ टाइम 7:30 भइसक्यो, 7:30 भएको छ, अनि ठ्याक्कै 8 बजीतिर निस्किन्छु होला। लुगा देखाउँदाखेरिमा फेरि यो सल बनाउनु पर्ने, फेरि कुनाकानीमा गयो भने चाहिँ फेरि यो भेट्दैन। यो चाहिँ मैले वाइन कलरको त छ कि, तर यससँग मिलाउनुको लागि अलिकति यहाँको चाहिँ अलिक कालो कालो टाइपको परेछ कि, यसमा पनि 19-20 को त फरक छ, तर पनि क्यामेरामा भन्दा चाहिँ यसमा चाहिँ मिलेको छ कि। यो चाहिँ मैले यस्तो छ, देखाएन मैले सिलाइसकेको चाहिँ यस्तो राखेको छु नि त। यो यसरी यो भोलि पर्सितिर आइरन गर्छु यसको, भोलि त म भ्याउँदिनँ। अनि त्यसपछि यसको सल बनाइदिन्छु। यो चाहिँ त्यो अस्ति देखाएको थिएँ नि मैले पुरानो साडीको। अनि यसको लागि चाहिँ मैले 2 मिटर लिएर आएको छु यो कपडा। अनि यहाँ भएको चाहिँ अलिकति योभन्दा अर्कै खालको हुन्छ नि, त्यस्तो खालको थियो। त्यो भएर चाहिँ मैले यो चाहिँ यहाँको नबनाएर अलि मिल्दै यो चाहिँ फेरि 2 मिटर मात्रै लिएर आएँ कि बिहान। त्यही छ। अब बत्तीहरू बन्द गर्नु पर्ला साथीहरू। मलाई के मेरो मैले रातो रङको भित्री लिएर आएको थिएँ त, कहाँ गयो त? रातो भनेको कलेजी पाउँछ। छोडिदिनुहोस्। यो चप्पल फालौँ भनेको पनि माया लाग्छ होइन, के गर्नु, भित्र लाउनुमा यस्तो हुन्छ भनेर। रातो कता राखेँ, काउन्टरमा राखेँ क्या हो। 8 बज्नु लागिसक्यो। यो चिजहरू खोज्दा खोज्दा यो चिज मैले माथि राख्नु सकेको छैन। धागोहरू पनि कहाँ कहाँबाट झुन्डिने रहेछ भनेको यस्तो। म चाहिँ घर पुगिसकेँ साथीहरू।
चोक्टा चोक्टा बनाएको
अनि
वाउ, I love के लेखेको
हो, त्यस्तो भएको टुक्रा टुक्रा
लड्डु।
लड्डु।
बनाएको चाहिँ त्यो बाँध्नु नमिल्ने।
हुन्छ, हेर यो अलिकति छोयो कि यता कनाको बाबा धोएर है।
वाउ, दाइले कति धेरै केरा लिएर आउनु भएको छ फेरि।
ल आमा हो, जीभरको केरै केरा खानुहोस्।
कहिले पाक्ने हो?
अब यो
म त एक दर्जन पसलमा लगेर राखौँ क्या हो, पसलमा पो छिटो पाक्छ त।
भोलि पाक्छ नि, लैजानु न।
यता सुन्न, त्यो सुबाटको मम्मीले कस्तो काँचो नछिपेको केरा त नुन लगाइदिएर कति छिटो पाक्यो थियो।
त्यो कति राम्रो भयो थियो है। उहाँ दिदीहरूलाई आइडिया दिनु भएन आमाले, यस्तो भएर हामीले खायो भनेर।
ए आमा, दिदीहरूलाई पनि पुऱ्याउनु जाउँ यो केरा है।
पाकेपछि
पाकेपछि होइन, काँचै पुऱ्याउनु जानुपर्छ, पाकेपछि होइन।
होइन, शनिबार म जान्छु, पुऱ्याइदिन्छु नि।
एकचोटि
को पुऱ्याउने त अहिले बिहान मलाई काम हुन्छ, आमाहरू पुऱ्याउने होइन।
शनिबार त
पहिला म आउँदाखेरि छेमा भन्ने एकजना देख्थेँ, कहाँ गएको?
हेमा दिदीले डेली भिडियो हेर्नुहुन्छ नि।
छ्यामा
दिदी म केरा पुऱ्याउन आउँछु एक दिन।
त्यो यिनीहरूको छ्यामा त्यो ऊ
को अस्ति आउनु भएको?
नाच्नु भएको थियो नि
इन्डियाबाट आउनुभएको
ए अँ ऊ तलै
तिजमा।
त्यतै काम
कति दर्जन
पसल
पसलमै काम गर्नु।
साथीहरू हाम्रो यहाँ पूर्वबाट कति धेरै केरा ल्याउनु भएको छ हाम्रो दाइले।
उसकै पसल छ,
दाइको अनुहार पनि देखाइदिनु न त अब
अस्ति आउनु भएको थियो, फेरि काम जे काम थियो त्यो गरेर जानुभएको। फेरि अब भोलि पर्सिमा काम छ, त्यही भएर फेरि आउनुभएको के आज।
भोलि।
यसमै हालिराखौँ न है।
भोलि हो, भोलि हो। ए ओके, म चाहिँ अलिकति चाहिँ पसल लगेर राख्नु पऱ्यो, पाक्छ नि छिट्टो त्यहाँ गर्मीले।
कति राम्रो बनाएको यो।
एक झङ लगेर जानु न
त्यहीँ राख्दाखेरि पुग्नु पाक्छ सबै,
अँ यसैमा राखौँ।
अँ त्यसमा राखौँ।
दिदीको साथीले पनि।
तर एकैचोटि बाक्ला पुग्नु पाकिँदैन त्यसमा।
ती कति देखाउँछ। आजको मेरो टाइटलै यही थियो।
दाईहरू आउनुभएको थियो, भाउजूले पनि भन्दैछ बाबुलाई यो चाहिँ साह्रै राम्रो लाग्ने रहेछ, फेरि राति राति पनि किन्नु जाने रहेछ अरे।
यस्तो गर्नु रातितिर किन्नु जाँदै थियो अरे देखेको अरे।
कान कति प्यारो छोरा, कति प्यारो, खै खै खै।
सेम टु सेम स्मारिका जस्तै छ अनुहार, हाँस्ने पनि त्यस्तै हाँस।
स्मारिकाको भाइ हो क्या हो?
सबभन्दा माथिको चाहिँ यो होला
त्यहीँ जाऊ है अब स्मारिका, लैजाऊ तिम्रो भाइलाई, हामी यहाँ नराख्ने,
ठुलो।
यो त अलिक सानो भयो क्या त, ल्याउने भनेको पाकी गएर
हामी जान्छौ। स्मारिकासँग जाने हो?
यो पनि राम्रै छ, ठुलै छ।
जाने जाने। ए आज तिमीले के बिर्स्यौ भन, के बिर्स्यौ?
छोटो छ नि त
आजको यति नै।
हस् न त,
होइन, आजको लागि यति नै, मैले एन्ड थोरै गरेछु, अरू के बिर्स्यौ?
हुन्छ।
च्याप्ने।
के चाहिँ अपने
कपाल छोडिरहेछ, गर्मी भइरहेछ,
अब अहिले त आँटेन त, कसरी आइहाल्यो त त्यो?
कार्टुनमा।
अनि माथि नै थियो नि त।
पसिना आएछ हो यसलाई त। यहाँ
अनि त त्यत्रो गर्मी
म त खाना हेर्नु जान्छु, पेट कोकायो मलाई त।
भाइ,
तान्दै ल्याएको छ। वाउ, ससेजको तरकारी, वाउ।
ये भात है, ये दाल है।
अच्छा, ये क्या है? सुबह का सब्जी। अब खाऊँ न त खानामा त पेट कोकायो, खाजा नखाएको। मेरो खाना, thank you. Sausage, दाल, यहाँ छ त आमा सब्जी बिहानको कालो कराईमा।
त्यो खाँदैन होला, कविताले त्यो खाओस् भनेको। खानु
कविता त खाना नखाने? यो काउलीको तरकारी म खाइदिउँ,
खान्छौ लु।
धेरै पिरो हुन्छ।
यो खान्छौ त सानो।
Thank you. घरमा आउने बित्तिकै यसरी खाना खानु पाए त के चाहिँ हो? त्यही त, आमा भएर त